आजको भिडियोमा हामी महेश बस्नेतको ब्याकग्राउन्ड पावरको बारेमा कुरा गर्नेछौँ र उनीमाथि लागेका विवाद र केसहरू र अन्त्यमा किन यस्ता गम्भीर उजुरीहरू बावजुद पनि उनी अझै सुरक्षित छन्, कसको शक्ति उनलाई जोगाइरहेको छ। एमालेका शक्तिशाली नेताहरूमध्ये एक हुन् महेश बस्नेत। महेश बस्नेत केही पटक मन्त्री पनि बनिसकेका व्यक्ति हुन्। उनी अहिले चर्को विवादमा छन्। केही दिन अघि घटेको घटना आन्दोलनले गर्दा उनी विवादमा छन्। अब मैले बुझेअनुसार नै आजको यस भिडियोमा म तपाईहरूलाई बुझाउने नै छु। यी स्रोतहरू विभिन्न व्यक्ति र मिडियाहरूबाट हामीले गरेको रिसर्चबाट पत्ता लगाएको हो। अब सुरु गरौँ। उनलाई एमालेका शक्तिशाली नेतामध्ये एक मानिन्छन् र हाल केपी शर्मा ओलीले पनि उहाँले नै गुन्डो स्थित आफ्नो स्थानमा सुरक्षित राखिएको छ। अब मैले सुरक्षित राखिएको छ भन्दाखेरि तपाईँले केही कुरा बुझ्नुभयो कि भएन होला? वेल, नबुझे पनि म बुझाउने छु। अहिले महेश बस्नेत एकदमै त्रसित भएको जस्तो देखिन्छ। त्रसित भएको भन्दैमा उनी डराएको अथवा कतै डर देखाएको जस्तो कुरा केही पनि होइन। उनी अहिले एकदमै तातिरहेको जस्तो देखिन्छ। उनलाई धेरै भिडियोहरूमा आक्रोशित भएर बोलेको जस्तो देखिन्छ। यी भिडियोहरू हेर्नुहोस्।
केपी ओलीले राजीनामा नदिनु जेलसम्म सिंहदरबार जलेको थिएन, सर्वोच्च अदालत जलेको थिएन, संसद जलेको थिएन। जब उहाँले राजीनामा दिनुभयो त्यसपछि जलाइयो। नेपाललाई एम्बुसमा किन गराएको? को गर भयो भनेर म एकछिन बोलिरहेको। तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ, ल आऊ कहाँ ठट्टिने हो ठट्टिने। त्यही भएर यो बारेमा म ओपनली च्यालेन्ज गर्न सक्छु, किनभने मैले हिजो गरेको कर्म।
किन आत्तिएको र आक्रोशपूर्ण देखिन्छ थाहा छ तपाईँहरूलाई? जहाँसम्म मलाई लाग्छ उनी पछाडिको शक्तिलाई कमजोर बनाउने प्रयासहरू अस्ति भर्खरै जेनजीको आन्दोलनमा भएको थियो। अब मैले अघि भर्खरै भनेको थिएँ, उनले नेपालको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो स्थानमा सुरक्षित राखेका छन् भनेर। उनले केपी ओलीलाई सुरक्षित राख्नु स्वाभाविक नै हो, किनभने जति उनले केपी ओलीको सुरक्षा गरे पनि उनले यो जुनीमा ओलीको गुण चुकाउन सायदै सक्दैनन् होला। किन? किनभने केपी ओलीले उनको रक्षा नगरेको भए आज उनको समर्थनमा महेश बस्नेत बोल्थे होला या बोल्दैन थियो होला। यो कुरा त हामीले प्रष्ट भन्न सक्दैनौँ। केपी ओलीको ब्याकग्राउन्ड पावरको बारेमा त हरेक नेपालीलाई थाहा छ, किनभने उनी थुप्रैचोटि नेपालको प्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्। मैले महेश बस्नेतको बारेमा भिडियो बनाएको हो, तर अर्कै व्यक्ति किन बिचमा आयो भनेर सोच्दै हुनुहुन्छ भने धैर्य गर्नुहोस्, किनभने उनको पावर पछाडिको पर्सन भनेर नै ओलीलाई चिनिने गर्दछ। भिडियोको बीचमा यी भिडियो क्लिपहरू पनि हेर्नुहोस्, जसमा उनले उनी विरोध बोलेका पत्रकारलाई म इन्टरभ्यू दिन आउँछु, तिमी कहाँ हो भनेर आक्रोशपूर्ण भावले यी पत्रकारलाई दबाब दिएको भोइस क्लिप अहिले भाइरल भएको देखिन्छ।
होइनन्। महेश बस्नेत र महेश बस्नेतबाट परिचालित मान्छेहरूबाट मलाई ज्यानको धम्की आइरहेको छ।
सुन न, त्यो के भन्छ, यो के हो तपाईँ के महेश दाईको विषयमा के तपाईँ अलिक बढी बढी नै बोलिरहनु भएको कि के हो विशेष बढी के हो तपाईँको?
को बोल्नुभयो तपाईँ?
म महेश बस्नेतकै मान्छे बोलेँ, तपाईँ अलिक बढी बढी बोल्नु भएको के तपाईँको अब छाला काट्नु पऱ्यो कि तपाईँलाई घोप्टो पारेर चाकमा किला ठोक्नु पऱ्यो, के गर्नु पऱ्यो ल भन्नु?
तपाईँ को बोल्नुभयो भन्नु त? भन्नुभयो?
के कुरा गरे? के हो तिम्रो हैसियत?
हजुर हजुर,
ल भेट म दिन्छु इन्टरभ्यू। कहाँ छौ तिमी?
के भन्नुभयो?
तिमी कहाँ छौ भने क्या म इन्टरभ्यू दिन्छु तिमीलाई यो बारेमा भने।
होइन, इन्टरभ्यू त दिनुहोस्, केही भएन, हामी अब कसैको पक्षमा लिने कुरा पनि।
तिमी मेरो विरुद्ध निरन्तर लागिरहेछौ, वाच गरिरहेको छु मैले।
हजुर
तिमीलाई महँगो पनि पर्ला। ल भन, मेरो इन्टरभ्यू सबै सफा आउने गरेर म कहाँ छु, म त्यहाँ आउँछु भन त, इन्टरभ्यू दिन्छु तिमीलाई।
होइन, तपाईँको इन्टरभ्यू लिन कुनै पनि समस्या भएन, तर तपाईँले कसरी बोलिरहनु भएको छ?
केही स्रोत अनुसार उनले उनका विरोधी या भनौँ उनका विरुद्धमा बोल्ने केही मानिसहरूलाई मान्छे लगाएर कुटपिटसम्म गरेको घटनाहरू जताततै हेर्न सकिन्छ। तर पनि उनी किन त्यसरी खुल्लमखुल्ला शानको साथ हिँड्छन् त? वेल, यो सबै पछाडिको रहस्यलाई ब्याकग्राउन्ड पावर भनेर बुझ्दा पनि हुन्छ। उनीमाथि लागेका केसहरू यस प्रकार छन्। बलात्कार र गर्भपतनको उजुरी। 2081 सालमा एक महिलाले उजुरी दिइन् कि बस्नेतले दुई पटक जबरजस्ती सम्बन्ध राखे र गर्भपतन गर्न बाध्य पारे। उजुरीमा भनिएको थियो, काठमाडौँ र भारत दुवै स्थानमा घटना भएको छ। यो उजुरी प्रहरीमा पुगेको छ, तर आजसम्म ठोस अदालत फैसला भएको छैन। उदाहरणका लागि नेपालमा शक्तिशाली नेता विरुद्ध उजुरी दर्ता हुन्छ, तर अन्तिम फैसला टुङ्गोमा पुग्दैन भन्ने कुरा अझै धेरै ठाउँमा देखिएको छ। किन उनी सुरक्षित छन्? शक्ति कहाँबाट आउँछ? अब आउँछ मुख्य प्रश्न, यस्ता गम्भीर आरोप र विवादहरू हुँदाहुँदै पनि उनी किन अझै सुरक्षित छन्? कारण नम्बर 1, केपी शर्मा ओलीसँगको निकटता। महेश बस्नेत एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकट मानिन्छ। ओलीले उनलाई आफ्नो लोयल कमान्डर जस्तै ठान्छन् र पार्टीभित्र समर्थन गर्छन्। कारण नम्बर 2, पार्टी संरचना र युवा आधार। बस्नेत एमाले युवा सङ्गठनको नेतृत्व गर्दै आएका छन्। हजारौं युवाहरूको प्रत्यक्ष पहुँचले उनलाई सडकदेखि सामाजिक मिडियासम्म बलियो आधार दिएको छ। भनिन्छ नि, तलसम्म बलियो जरो भएको नेता माथिबाट काट्न गाह्रो हुन्छ। र कारण नम्बर 3, कमजोर न्यायिक प्रक्रिया। उजुरी दर्ता हुन्छ तर अनुसन्धान लम्बिन्छ, प्रमाण सङ्कलनमा ढिलाइ हुन्छ, धेरै केस अन्तिमसम्म नपुग्ने हाम्रो प्रणालीकै कमजोरी हो। यो प्रणालीले पनि महेश बस्नेतलाई अप्रत्यक्ष सुरक्षा दिएको देखिन्छ। कारण नम्बर 4, स्थानीय निर्वाचन क्षेत्रका समर्थन। उनी भक्तपुरमा बारम्बार चुनाव जितिरहेका छन्। स्थानीय समर्थक र पार्टी संरचना उनलाई आफ्नो मान्छे भनेर खुलेआम समर्थन गर्छन्, जसले उनी विरुद्धको आवाजलाई कमजोर पार्छ। महेश बस्नेतको कथा केवल एक व्यक्तिको मात्र होइन, नेपालको राजनीतिकै एउटा चित्र हो, जहाँ नेताले आक्रामक शैलीमा सत्ता र शक्ति उपयोग गर्छन्। उजुरी पर्छ, विवाद हुन्छ, तर अन्ततः पछाडिको शक्तिले उनलाई जोगाइराख्छ। उनलाई जोगाउने शक्ति हो केपी शर्मा ओलीको संरक्षण, एमाले भित्रको युवा संरचना, कमजोर न्यायिक प्रशासन र निर्वाचन क्षेत्रमा रहेको ठोस समर्थन। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा।